धेरै दुःख लागेको छ। 23 गते जुन आन्दोलन भयो हैन, एउटा युवा पुस्ताको, मैले सोचेको थिइनँ कि मेरो घर पनि यसरी चाहिँ जलाउँछ, लुटपाट गरेर जल्छ भन्ने मैले सोचेको थिइनँ। किनभने युवा पुस्ताको जुन मुद्दा छ त्यो मुद्दा सधैँ मैले सडकदेखि लिएर म आफ्नो सङ्गठनभित्रदेखि लिएर सदनसम्म त्यो मुद्दाहरू बोक्ने मान्छे हो। र मैले धेरै दुःख गरेर जुन दिन म कुनै पनि राज्यको पद पोस्टमा थिइनँ त्यो बेला धेरै दुःख गरेर मैले जनकपुरको घर र यहाँको घर चाहिँ बनाएको थिएँ। 54-55मा मैले यो घर र जनकपुरको घर, अझ जनकपुरको घर त पहिला भाडामा बसेँ र त्यहीँ चाहिँ बेच्ने भएपछि मैले त्यतिखेरै त्यो घर चाहिँ लिएको थिएँ र त्यो घर र यहाँको घर पनि जनताकै दुःख सुख सुन्नलाई चाहिन्छ भनेर मैले त्यो बुझेरै यो घर धेरै दुःख गरिकन मैले यो घर बनाएको हो। जुन बेला कुनै पद पोस्टमा म थिइनँ। 64मा चाहिँ मात्रै म संविधान लेख्ने मौका पाएको थिएँ र 2-3 महिनालाई म महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री भएको थिएँ। त्यो बेला म यही घरबाट चाहिँ मन्त्रालय गएर देश र जनताको हितमा मैले काम गरेँ। त्यसैले मलाई अहिले पनि सपना जस्तै लाग्छ कि जेन्जी पुस्ताले म जस्तो मान्छेको पनि घर जलाउँछ भन्ने मलाई अझ पनि यहाँ देखिराखेको छु, दुःख लाग्छ मलाई। अब ओत लाग्ने ठाउँ पनि छैन, तर मेरो जस्तो मान्छेको पनि घरलाई चाहिँ यसरी गर्छन् भन्ने मलाई विश्वास लागेको थिएन। म धेरै चाहिँ दुःखी छु।
जस्तो यसरी आगजनी भयो, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? यो देशका सिंहदरबारहरू जलेका छन्।
यो यसरी चाहिँ मलाई लाग्दैन कि नेपाली जनताले, म मात्रै होइन कल्पना गरेको थियो होला। निजी क्षेत्रदेखि लिएर निजी घरदेखि लिएर सार्वजनिक सम्पत्तिहरूमा जुन इतिहास धरोहरहरू जस्तो सम्पत्तिमा जुन यसरी आगजनी भयो, यो चाहिँ युवा पुस्ताले गर्न सक्छ, गर्छन् भन्ने मलाई लाग्दैन। मलाई चाहिँ लाग्दैन, यो अहिले पनि मलाई यो विश्वासै लाग्दैन कि यसरी यो भएको छ भनेर, यो हुने कुरा होइन। र यो कुरा कि जुन आवाज उठाएको छ युवा पुस्ताले, म पनि समर्थन गर्न चाहन्छु। म पनि पहिले यो कुरा उठाएकै हो होइन। हाम्रो देशमा भ्रष्टाचार चाहिँ शून्य गर्नुपर्छ होइन, जनतालाई चाहिँ सेवा सजिलोसँग दिनुपर्छ भन्ने कुरा हो। तर यो चाहिँ यसरी सार्वजनिक सम्पत्ति र निजी क्षेत्रमा लाई आगो लगाउँछ भन्ने चाहिँ लागेन। यो चाहिँ यसरी यो ठिक पनि होइन।
अब अन्तिममा जसरी भदौ 23 गते चाहिँ अब यी सामाजिक सञ्जाल बन्द र भ्रष्टाचारका विरुद्धमा मात्रै आन्दोलन गर्ने भनिएको थियो, भएको पनि थियो। त्यो विशेष गरी काठमाडौँमा केन्द्रित थियो, अन्य सहरहरूमा कमजोर थियो। तर भदौ 24 गते बिहानैदेखि एकाएक तपाईँको देशभरकै राजनीतिक दलका नेताहरू, पार्टी कार्यालयहरू, अदालतहरू, सिंहदरबारहरू, महत्त्वपूर्ण फाइलहरू भएका फाँट फाँटहरू छानी छानी चाहिँ आगजनी लगाएको भनेर यी अहिले प्रमाणहरू सार्वजनिक भएका छन्।
यो 23 गते जुन पहिला 23 गते युवा पुस्ताले यो भ्रष्टाचार विरुद्ध र सामाजिक सञ्जाल जुन दर्ता हुन नसकेको सामाजिक सञ्जाल बन्दको विरुद्धमा माइतीघरमा शान्तिपूर्ण आन्दोलन गर्ने होइन, आफ्नो माग राख्ने भन्ने कुरा सुनेको थिएँ। तर जुन पछि दुःखद घटनाहरू घट्न थाले, जुन त्यहाँ अब धेरै युवाहरूको ज्यान चाहिँ गुमाउनु पर्यो, आन्दोलन धेरै भट्किलो भयो होइन, त्यो एकदमै दुःखको कुरा हो, त्यो चाहिँ एकदमै ठिक भएन। त्यो पछि चाहिँ 24 गते जुन भयो त्यो चाहिँ अझ चाहिँ हुनु हुँदैन थियो जस्तो लाग्छ मलाई होइन। 23 गतेको घटनाबाट जसरी ज्यान गुमाउनु पर्यो त्योबाट म धेरै दुखी छु। त्यो एकदमै राज्यले पनि अलिकता चाहिँ सतर्क अपनाउनु पर्थ्यो, त्यो भएन भनेर मलाई त्यो 23 गते पनि दिन दिउँसोदेखि छटपट भयो। मैले बिहान कल्पना पनि गरेको थिइनँ, मैले सोचेको पनि थिइनँ कि यो यसरी चाहिँ हुन्छ, यति चाहिँ हाम्रो दुःखद कुरा सुन्नुपर्छ भन्ने मैले कल्पना गरेको थिइनँ र म रातभरि सुत्न सकिनँ।
र भोलिपटक जुन एकैचोटि अचानकै भनौँ नसोचेको कुरा यसरी भयो, यो कुराहरूलाई चाहिँ सिरियसली लिएर 23 र 24 गतेकोलाई सत्य तथ्य चाहिँ छानबिन गर्नुपर्छ होइन, र यो चाहिँ सत्य तथ्य छानबिन गरिकन दोषीहरूलाई चाहिँ कारबाही चाहिँ गर्नुपर्छ।